नमस्कार, म डाक्टर सन्तोष प्रसाद शाह, कन्सल्टेन्ट फिजिसियन। आज मिति 2082 साल माघ महिनाको 15 गते अर्थात् नेसनल नर्सिङ डे। नेपालमा चाहिँ 2013 साल, विक्रमसम्म 2013 सालमा चाहिँ नर्सिङ डे सुरु गरियो, नर्सिङ डे मनाउन सुरु गरियो र आज चाहिँ 64औँ नर्सिङ दिवस पर्न गएको छ। र यो दिवसको उपलक्ष्यमा नेपालमा विभिन्न स्वास्थ्य संस्थाहरूमा नेपालभरि नै विभिन्न कार्यक्रमको साथ धुमधामसँग यो कार्यक्रम मनाइयो। त्यसमा चाहिँ हाम्रो यहाँ इनरुवा अस्पताल सुनसरीमा पनि यो कार्यक्रम धुमधामसँग मनाइयो। युट्युबमा हालिदिन्छु, सबैले हेर्नु।
यहाँ नर्सलाई नकाटौँ है यहाँ।
केकलाई मात्रै काटौँ है।
आउनु पर्यो बाँड्नको लागि चाहिँ।
होइन, नर्सबाटै सुरु गर्नु पर्यो।
आज तपाईँहरूको स्पेसल डे।
नर्सहरूको स्पेसल डे हो नि त।
आउँदैन।
धेरै बाक्लो भयो।
नर्सबाटै सुरु गरौँ न। ल ल ल, ताली ताली। Good good good.
अब दिउँ अनि त्यस पछाडि
नर्सहरूको काम के त भन्ने बुझ्नलाई चाहिँ वास्तवमा यो कुरा बुझ्नु जरुरी। जस्तो कि हाम्रो एउटा ठाउँ भनेको बिरामी, जस्तो यो ठाउँमा बिरामी छ भने बिरामीलाई चाहिँ रोगमुक्त गरेर स्वास्थ्य अवस्थामा पुग्न यो ठाउँ भनेको हेल्थ, स्वास्थ्यको भनेको हेल्दी ठाउँ भनेपछि यहाँदेखि बिरामी भएको ठाउँदेखि स्वास्थ्य अवस्थामा पुग्नलाई चाहिँ बाटोहरू विभिन्न बाटो हुन्छ, सिधा बाटो, बाङ्गो बाटो, विभिन्न बाटोहरू हुन्छ। भनेपछि रोगबाट, डिजिजबाट चाहिँ सुरक्षित रूपमा हाम्रो हेल्थको डेस्टिनेसनसम्म पुग्नलाई चाहिँ एउटा डिरेक्सन दिने काम चाहिँ डक्टर र प्यारामेडिक्सको भयो। यो बाटो जाने कि यताबाट जाने कि यताबाट जाने, सिधा बाटो जाने कि बाङ्गो टिङ्गो भएर जाने, त्यो चाहिँ बिरामी अनुसार फरक पर्छ। र यो बाटोदेखि गन्तव्यसम्म चाहिँ सुरक्षित तवरले पुर्याउन चाहिँ हर हमेसा बिरामीसँगै रहेर चाहिँ त्यो स्वास्थ्य अवस्था चाहिँ एचिभ गर्न तर त्यो ठाउँमा पुग्नलाई चाहिँ निरन्तर रूपमा चाहिँ आवश्यक पर्ने व्यक्तिलाई नै हामी नर्स भन्छौँ। भनेपछि नर्सको काम भनेको एकदमै महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, जसमा चाहिँ बिरामीलाई चाहिँ सुरक्षित तवरले चाहिँ डक्टरले एडभाइस गरेको औषधि, सरसल्लाह अनि रोगलाई चाहिँ जटिलता हुनबाट बचाई सुरक्षित रूपमा स्वस्थ अवस्था एचिभ गर्नलाई चाहिँ चाहिने जिम्मेवारीलाई चाहिँ विस्तृत रूपमा बिरामीसँग शारीरिक मानसिक तवरले चाहिँ सहयोग गर्ने हो व्यक्ति नै नर्स हो। भनेपछि नर्सको जिम्मेवारी स्वास्थ्य अवस्था एचिभ गर्न, हेल्थ एचिभ गर्न एकदमै अपरिहार्य हुन्छ र नर्स बिना हामी त्यो कुरा चाहिँ परिकल्पना पनि गर्न सक्दैनौँ। त्यही भएर नर्सको जिम्मेवारी धेरै हुन्छ र नर्स बिना यो सम्भव पनि हुँदैन। त्यही भएर स्वास्थ्य हाम्रो समुदायले पनि नर्सलाई हेर्ने दृष्टिकोण चाहिँ सकारात्मकतिर ल्याउनु जरुरी छ। पहिला पहिला चाहिँ नर्सलाई अलि नराम्रो पाराले हेर्ने चलन थियो र यो चाहिँ अहिले बिस्तारै परिवर्तन भइरहेको छ र भविष्यको दिनमा अझै पनि राम्रो हुनेछ र नर्सहरूले पनि आफ्नो ड्युटी रेस्पोन्सिबिलिटी बुझेर राम्रो तरिकाले काम गरेर आफ्नो यो प्रोफेसनलाई राम्रो गर्नुहुन्छ भन्ने पनि मलाई आशा लागेको छ र यो भविष्यमा अझ पनि राम्रो राम्रो हुँदै जान्छ। र यो आजको दिनलाई चाहिँ विशेष रूपमा उहाँहरूले चाहिँ गरिरहेको कामलाई चाहिँ सम्मान गर्नुपर्ने दिन हो र वास्तवमा उहाँहरूले गरिरहेको कुरा एकदमै राम्रो कामहरू छन्। यसलाई चाहिँ हामीले सकारात्मक तरिकाले पोजिटिभ रूपमा लिनुपर्दछ। सुरु भयो।
ए हस्, ल, म
यहाँ 0.3।
सीता दिदी, केक खान आउनु छिटो। ल।
अब एउटा ग्रुपमा त्यहाँ अगाडि बसेर त फोटो खिच्नु बाँकी छ नि हाम्रो।
भिडियो।
खिचौँ न। अहिले फेरि उहाँ।
ल।